एक समयमा कम्युनिस्टको बारेमा त्यस्तो धारणा राख्नुहुने गिरिजाप्रसाद कोइराला पछिल्लो समयमा जब उहाँ सहकार्यको लागि अगुवाई गर्ने हिसाबले आउनुभयो, हामी खुसी भयौँ, आश्चर्यचकित भयौँ। घनघोर कम्युनिस्ट विरोधी व्यक्ति नेता कसरी यसरी आउनुभयो? एकपटक उहाँसित अलि अन्तरङ्ग कुरा पनि भयो। उहाँ महाराजगञ्जमा बस्नुहुन्थ्यो। अन्तरङ्ग कुरा हुँदा उहाँले मलाई भनेको कुरा के म एउटा सुनाउन चाहन्छु। त्यति धेरै साक्षात्कार त होइन, तर उहाँले के राख्नुभयो भने, हेर्नुहोस् बाबु, परिस्थितिले देशले जे माग्छ त्यस अनुरूप चल्नु राजनीतिक नेताहरूको कर्तव्य हो। यदि परिस्थिति अनुसार बुझेर चलिएन भने त्यो नेताको काम छैन। आजको माग भनेको हामीहरू सबै पोलिटिकल फोर्सेसहरू एक ठाउँमा उभिएर अगाडि बढ्नुपर्छ, यो आवश्यकता हो। त्यस कारणले हिजोका कुराहरू बिर्सनुहोस्, अब आउने दिन कसरी जाने हो त्यता हेर्नुपर्छ भन्नुभयो। वास्तवमा उहाँको त्यो कुराबाट म अत्यन्त प्रभावित भएँ। म यो सम्झन चाहन्छु यति बेला। मुलुकको आवश्यकता के हो, त्यो आवश्यकताको आधारमा चल्नुपर्छ। यो आवश्यकतालाई हेरेर पोलिटिकल लिडरसिप चलेन भने देश अगाडि बढ्दैन भन्ने जो मान्यता उहाँले अगाडि राख्नु भएको थियो त्यो अत्यन्त मननयोग्य थियो। गिरिजाप्रसाद कोइराला गणतन्त्रको पक्षमा उभिँदैनन् होला भन्ने लख काटेका थिए, राजनीतिक विश्लेषक भन्नेहरूले समेत लख काटेका थिए, तर उहाँ सबै कुरा विश्लेषण गरेर अन्तिममा त्यो निष्कर्षमा पुग्नुभयो। त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्ने ठाउँमा पुग्नुभयो। मैले यो सबै प्रसङ्ग किन भनेको भने गिरिजाप्रसाद कोइराला विकसित भइरहेको राजनीतिक परिस्थितिलाई विश्लेषण गर्ने, बुझ्ने र त्यस अनुरूप निष्कर्ष निकाल्ने एउटा क्षमता, सामर्थ्य राख्ने नेता हुनुहुन्थ्यो भन्ने कुरा मैले बुझेको हुँ। त्यो कुरा म यहाँहरूसित सेयर गर्न चाहन्छु। लिडरसिप भनेको परसम्म हेरेर चल्न सकेन, खालि अतीतका कुराहरूमा मात्रै अल्मलियो भने, विगतका गौरव गाथा मात्रै गाएर चाहिँ बस्न खोज्यो भने त्यो लिडरसिपले भविष्यलाई मार्गदर्शन गर्न सक्दैन। त्यो गिरिजाप्रसाद कोइरालामा त्यो चिज हामीले देखेका छौँ, पाएका छौँ।